राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। सरकारले अध्यादेश पुनः सिफारिस गरेपछि मंगलबार राष्ट्रपतिले जारी गर्नुभएको हो। यसअघि सरकारबाट सिफारिस भएका 8 अध्यादेशहरूमध्ये 7वटा जारी गरेका राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि भन्दै फिर्ता पठाइदिनु भएको थियो। अध्यादेश सोमबारको मन्त्री परिषद बैठकले जस्ताको तस्तै जारी गर्न पुनः सिफारिस गरेको हो। राष्ट्रपतिले आज भने अध्यादेश जारी गर्नुभएको हो। अध्यादेशमा संवैधानिक परिषदको बैठकमा 4 जना सदस्य उपस्थित भए पुग्ने र उपस्थित सदस्यको बहुमतबाट निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषद 6 सदस्यीय हुन्छ। परिषदमा प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलको नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष रहन्छन्। अध्यादेशको दफा 6 को उपदफा 4 मा संवैधानिक परिषदको बैठकमा अध्यक्ष र कम्तीमा 3 जना सदस्यहरू गरी कम्तीमा 4 जना उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक संख्या मानिने व्यवस्था छ। संवैधानिक परिषदमा रहने 6 जना सदस्यमध्ये 4 जनाको उपस्थितिले कुल सदस्यको बहुमत भई गणपूरक संख्या पूरा हुने भनिएको छ। संवैधानिक परिषदका अध्यक्ष र कम्तीमा 3 जना सदस्य उपस्थित भएको बैठकमा अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिने व्यवस्था अध्यादेशको दफा 6 को उपदफा 5 को स्पष्टीकरणको खण्ड ग मा छ। अध्यक्ष र 5 जना सदस्य गरी परिषदको पूर्ण 6 जना उपस्थित हुँदा यो संख्या बिजोर नभई जोर भएकोले कुनै प्रस्ताव उप निर्णय गर्दा मत बराबर अर्थात् 3-3 को संख्या भएको खण्डमा परिषदको अध्यक्ष सहमत भएको पक्षमा बहुमत भएको मानेर निर्णय गर्ने व्यवस्था अध्यादेशमा छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न प्रधानमन्त्री अध्यक्ष रहने 6 सदस्यीय संवैधानिक परिषद सर्वोच्च संवैधानिक निकाय हो।
नेपालकै पहलमा राष्ट्रसङ्घले घोषणा गरेपछि यो वर्षदेखि संसारभर विश्व आरोग्य दिवस मनाउन थालिएको छ। लगत्तै सरकारले सन् 2027लाई आरोग्य पर्यटन वर्ष घोषणा गरी 10 वर्षे रणनीति र 5 वर्षे कार्ययोजनासहित आरोग्य पर्यटन प्रवर्धनमा लागेको देखिन्छ। रणनीतिले 5 वर्षभित्र आरोग्य उन्मुख अन्तर्राष्ट्रिय पर्यटक आगमन 11% बढाउने, काठमाडौँ, पोखरा, लुम्बिनी, नगरकोट लगायतका स्थानमा एकीकृत आरोग्य केन्द्र स्थापना गर्ने सरकारको योजना छ। एक रिपोर्ट।
गएको अप्रेल 15मा पहिलोपटक अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाइसकेपछि नेपाल आरोग्य पर्यटनको प्रवर्धनमा लागि परिसकेको छ। नेपालकै प्रस्ताव र पहलमा राष्ट्रसङ्घले समग्र स्वास्थ्य, सुख र सन्तुलित जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले अप्रिल 15लाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा घोषणा गरेको थियो। लगत्तै सरकारले सन् 2027लाई आरोग्य पर्यटन वर्ष समेत घोषणा गरेको छ। साथै मुलुक 10 वर्षे आरोग्य पर्यटन रणनीति सन् 2026 देखि 2035 र 5 वर्षे कार्ययोजना सन् 2026 देखि 2030 सहित आरोग्य पर्यटन प्रवर्धनमा होमिएको छ। आरोग्य पर्यटन माध्यमबाट नेपालले स्पा र मसाज, आयुर्वेद क्लिनिक, योग र ध्यान तथा प्राकृतिक उपचार र आध्यात्म विधा व्यवस्थित गर्न सरकारले आचार संहिता समेत समेटेको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक वैभव र आध्यात्मिक पक्षहरूको अनुपम सङ्गमले आरोग्य पर्यटनका लागि नेपाल विश्वकै उत्कृष्ट गन्तव्य हुने सरकारको विश्वास छ। नीति तथा योजनाहरूले पर्यटनसँगै स्वास्थ्य तथा आरोग्य पर्यटनलाई पनि रणनीतिक विकासको क्षेत्रमा समावेश गरेको छ। दीर्घकालीन रणनीति मार्फत अबको 5 वर्षभित्र आरोग्य उन्मुख अन्तर्राष्ट्रिय पर्यटक आगमन 11% बढाउने सरकारी लक्ष्य छ। यसका माध्यमबाट गन्तव्य बजारीकरण र प्रतिस्पर्धात्मक क्षमता वृद्धि हुने र नेपाललाई पर्वतारोहण, पदयात्रा र साहसिक पर्यटनका अतिरिक्त आरोग्य पर्यटकीय केन्द्रका रूपमा रूपान्तरण गर्ने समेत रणनीति र कार्ययोजना सरकारको छ। सन् 2030सम्म कम्तीमा 5 प्रमुख क्षेत्रमा एकीकृत आरोग्य केन्द्र स्थापना गरिनेछन्। 2035सम्म नेपालको आरोग्य क्षेत्रका पर्यटकको सन्तुष्टि स्तर 8.5देखि 10 बराबर वा त्यसभन्दा धेरै पुर्याउने लक्ष्य छ। यसका लागि 2027को अन्त्यसम्म राष्ट्रिय आरोग्य मापदण्ड तथा आचार संहिता कार्यान्वयनमा ल्याइनेछ। 2030सम्म सबै प्रमुख आरोग्य पूर्वाधार वा सुविधा प्रमाणित गरी अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्याससँग आबद्ध गर्ने सरकारी योजना छ। यस्तै सन् 2030सम्मै राष्ट्रिय मान्यता प्राप्त कार्यक्रमबाट 2000 नयाँ आरोग्य जनशक्ति उत्पादन गरिनेछ।
आरोग्य पर्यटन क्षेत्रमा सिर्जित नयाँ रोजगारीमा कम्तीमा 30% हिस्सा महिला, युवा र स्थानीय समुदायका व्यक्तिलाई उपलब्ध गराइनेछ। सन् 2027सम्म आरोग्य नेपाल बजारीकरण अभियान सुरु हुनेछ। रणनीति अनुसार नेपाललाई एक आरोग्य गन्तव्यका रूपमा स्थापित गर्न एकीकृत आरोग्य केन्द्र सञ्जाल निर्माण गरिनेछ। पर्यटकले खोजेको र उनीहरूलाई आकर्षित गर्न आरोग्य सम्बन्धी हिमाली सेवा केन्द्रका रूपमा अन्तर्राष्ट्रिय पहिचान प्राप्त गर्नु र नेपालको सामाजिक तथा वातावरणीय पक्ष सन्तुलन गर्दै आरोग्य पर्यटन सञ्चालन गर्ने उद्देश्य रणनीतिले समेटेको छ। काठमाडौँ उपत्यकालाई आध्यात्मिक र सांस्कृतिक एकीकरण बनाइने, पोखरा र अन्नपूर्ण क्षेत्रलाई प्रकृतिमा समर्पण र योग राजधानी बनाउने रणनीतिमा उल्लेख छ। लुम्बिनीलाई आध्यात्मिक आरोग्य धाम, नगरकोट, धुलीखेल, साराङकोट लगायतमा इको रिट्रिट र सामुदायिक आरोग्य ग्राम बनाउने समेत रणनीतिमा उल्लेख छ। उच्च हिमाली क्षेत्र मनाङ, मुस्ताङ लगायतमा लेक आरोग्य र दुर्गम आध्यात्मिक समर्पण कार्यक्रम सञ्चालन गरिनेछन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।